काठमाडौँबाट नवलपुर जाँदै गरेको माइक्रोमा पृथ्वी राजमार्ग अन्तर्गत घाटबेसीमा माथिबाट ढुङ्गा खसेर माइक्रोमा क्षति, माइक्रोमा रहेको यात्रुहरू सकुशल।
होइन त?
म चढेर आएको, म बसेको सिट यही हो। यो सेकेन्ड सिटमा उहाँ भाइ बस्नु भएको थियो, उहाँको नजिकै पऱ्यो है। हामी प्रत्यक्ष त्यहाँ चाहिँ झर्दा झर्दै हामी थाहा पाइयो।
अचानक यस्तो भयो, थाहै छैन हजुरहरूलाई?
अचानक भयो त। थाहै छैन एकैचोटि झऱ्यो। त्यतिखेर अगाडि चाहिँ सडक ठुलो थियो, अनि हामी त आत्तिहाल्यौँ, माथिबाट ड्याङड्याङ डुङडुङ गर्न थालेको। अनि त्यसपछि हामी छिटो भाग्नु त चल्यो नि, मान्छे हुन्छ नि।
हो,
हामीले तल यसरी लाग्यौँ, ड्याङ्गै झरिहाल्यो फेरि।
बाटो निकै जोखिम छ है।
जोखिम छ।
हो, यो गाडीमा त यस्तो भयो, अब खुल्ला हिँड्ने हो भने के हुन्छ है, बाइकमा होला है।
त्यो त
काठमाडौँबाट दलदले नवलपुर जाँदै हुनुहुन्थ्यो, अचानक यो माइक्रोमा ढुङ्गा खस्यो।
जाँदै थियौँ। हजुर,
कस्तो ढुङ्गा ठुलै थियो,
ढुङ्गा त अब लगभग कत्रो थियो भने हामीले यकिन गर्न सकेन, हामी पानी परिरहेको थियो। यो हिसाबले हेर्दाखेरि ढुङ्गा यत्रो यत्रो साइजको हुनुपर्छ कि बाहिर बाहिर आयो।
त्यो ढुङ्गो भित्र गएन, बाहिरै फुट्यो, त्यो सिसा मात्रै फुट्यो,
हजुर,
कसैलाई केही भएन।
अहिलेसम्म नै हामी कसैलाई त्यस्तो चोटपटक कसैलाई लागेको पनि छैन, गाडीमा क्षति पऱ्यो। त्यही हो सर।
कति बजी हिँड्नु भएको थियो उहाँबाट?
हामी कलङ्कीबाट 2:30 बजी चाहिँ गुरु होइन,
हजुर गुरु नै हुनुहुन्छ? नमस्ते, साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म अहिले पृथ्वी राजमार्गको गजुरीमा छु। काठमाडौँबाट कावासोतीतर्फ जाँदै गरेको माइक्रोमा चाहिँ अचानक माथिबाट ढुङ्गा आएर चाहिँ अहिले पछाडिको सिसा फोरिएको छ। दाइ नमस्ते, यो गाडी चाहिँ कहाँबाट कहाँ जाँदै थियो?
यो काठमाडौँ कलङ्कीबाट अहिले काउसरीको लागि छुटिरहेको छ।
काठमाडौँबाट कलङ्कीबाट कावासोती जाँदै थियो।
हजुर, काठमाडौँबाट 2 बजीतिर।
कति बजी हिँड्ने काठमाडौँबाट? 2 बजीतिर हिँड्ने।
हजुर,
यो अचानक यसरी माथिबाट ढुङ्गा आएको थाहा भएन हजुरहरूलाई?
भएन, गाडी बिस्तारै बिस्तारै हिँडिरहेको थियो, एकदम मात्रै माथिबाट ढुङ्गा झरेर यो सिसा फुटाएको।
भनेपछि यो अहिले भर्खरकै कुरो हो, 10 मिनटपछि।
भर्खरै तपाईँको 10 मिनट अगाडिको हो।
यो गजुरी भनेपछि यतै आसपासमा
यहाँबाट चाहिँ 7 किलोमिटर पूर्व भनौँ न,
7 किलोमिटर भनेपछि उता घाटबैसीबाट आधा घन्टा हुन्छ नि उतातिर।
घाटबेसीको नजिक हो। त्यति हो,
के आवाज केही आएको थिएन त्यस बेला?
केही पनि आएन। माथिबाट एक्कासी चाहिँ ढुङ्गा झऱ्यो, भर्खर मात्र ढुङ्गा झऱ्यो, लेदो जस्तो अलिअलि आएको थियो। अब हामी त अलिअलि गाडी बढाउने कुरा क्रममा अगाडि आइयो।
अनि यो कसरी थाहा पाउनुभयो चाहिँ यो फुट्यो भन्ने कुरा?
फुट्यो त हामी, म लास्ट नै, म त्यही लास्ट सिटमै थिएँ, यही सिटमा म थिएँ, यही सिटमा यहीँ थिएँ।
त्यही त्यतिखेर थाहा भयो कि पछि? यहीँ सिटमा हुनुहुन्थ्यो हजुर? थाहा पाउनुभयो त्यतिखेरै?
झ्यापै पर्ने बित्तिकै हामीले थाहा पाइयो होइन।
ए अहिले चाहिँ यहाँ चाहिँ प्रहरीले रिपोर्टिङ गर्न लागि हजुर बस्नु भएको।
हामीले यहाँबाट स्वीकार्नु जोखिएको
ए कतिजना हुनुहुन्छ यसमा गाडीमा चाहिँ?
गाडीमा हामी 15जना छौँ होला।
15जना हुनुहुन्छ है।
हजुर,
धन्न है, ठ्याक्क पछाडिमा त्यो भएपछि खासै केही भएन कसैलाई। यो त सिसाले उतातिर हजुर पनि त्यहीँ हुनुहुन्थ्यो?
उतापट्टि
ओहो, डर लागेन? ए
3जना थियो कि
3जना यहाँ हुनुहुन्थ्यो।
ऊ त भाइ थियो ठ्याक्कै उता उनीहरू पनि।
ओ my God. अब के भनेछ गुरुजीले, के गर्ने भनेको छ?
अब यहाँ प्रहरीमा चाहिँ रिपोर्ट लेखाउन लाउनु भएको छ।
भनेपछि के रहेछ त? अब निकै जोखिम छ है बाटो।
बर्खामा हिँड्नको लागि मान्छेहरूले चाहिँ एकदम आफ्नो ज्यानको चाहिँ जोखिम मोलेरै हिँड्नै पर्ने रहेछ।
ओहो है, खतरा रहेछ।
देखियो यो अब प्रत्यक्ष। अहिले यहाँ सानो ढुङ्गा झरेको कारणले हामी बाँच्न सबैजना यात्रुहरू चाहिँ सकुशल आइयो। त्यसमा ठुलो ढुङ्गा आएको। हामी 3जना थियौँ पछि पछि।
3जना हुनुहुन्थ्यो, केही भएन धन्न है।
हजुर, भएन।
ल धन्यवाद।
हजुर हजुर सर।
ल दर्शक महानुभावहरू, यतिखेर ठ्याक्क काठमाडौँबाट कावासोती जाँदै गरेको माइक्रो चाहिँ ठ्याक्क अहिले गजुरीमा रोकिएको छ। गजुरीमा चाहिँ प्रहरीलाई रिपोर्टिङ गर्नको लागि उहाँहरू चाहिँ आफ्नै सुरमा आउँदा आउँदै पछाडिबाट पहिरोको ढुङ्गाले लागेर चाहिँ पछाडिको यहाँ सिसा फुटेछ, सिसा फुटेछ। यहाँ अहिले चाहिँ धेरै मानिसहरू अल्मलिरहनु भएको छ। अब एकपल्ट यहाँ जाउँ, गुरुजी के भन्नुहुन्छ? गरिसक्नुभयो? ठिक छ, ल हेर्नुहोस्। जस मानिसहरूले अब हिँड्दा त अलिक सुरक्षा अपनाउनु पर्ने भयो नि होइन गुरु? भनेपछि अचानक यस्तो भयो, थाहै छैन हजुरहरूलाई?
अचानक भयो त। थाहै छैन एकैचोटि झऱ्यो। त्यतिखेर अगाडि चाहिँ सडक ठुलो थियो, अनि हामी त आत्तिहाल्यौँ, माथिबाट ड्याङड्याङ डुङडुङ गर्न थालेको। अनि त्यसपछि हामी छिटो भाग्नु त चल्यो नि, मान्छे हुन्छ नि।
हो,
हामीले तल यसरी लाग्यौँ, ड्याङ्गै झरिहाल्यो फेरि।
बाटो निकै जोखिम छ है।
जोखिम छ।
हो, यो गाडीमा त यस्तो भयो, अब खुल्ला हिँड्ने हो भने के हुन्छ है, बाइकमा होला है।
त्यो त भगवान् जाने हो,
बाफरे, कुन दिन कस्तो पहिरो आउँछ के हुन्छ थाहा छैन है।
थाहा छैन,
सामान्य आज ढुङ्गाले चाहिँ पछाडिको सिसा फुटेछ, पछाडि केही पनि भएन मान्छेलाई होइन धन्न।
भएन।
ल हजुर यहीँ हुनुहुन्थ्यो? ल यतिखेर यहाँ हेर्नुहोस् त, अचानक पृथ्वीराजमा कति जोखिम छ है। ओहो, कावासोती, कावासोती ल के भएपछि छुट्यो ल। बा 3 ख नम्बर ल, धन्यवाद।